किन चाहिँ त्यस्तो चिच्याउनु पर्यो भन्दाखेरि अब एउटा सीमा हुन्छ होइन कुनै पनि कुराको। अब हामी 2 महिना, लास्ट 2 महिनादेखि बजार घुमिरहेका छौँ है। अनि हामी पनि त्यो फुर्सद पाएर केही काम छैन जाउँ न मजा गर्नुको लागि गएको होइन होइन। हामी पनि हाम्रो पनि आफ्नो परिवार छ, हाम्रो पनि आफ्नो काम छ। त्यो छोडी छोडी किन आफ्नो मात्रै, जनावरले पो आफूलाई मात्रै सोच्छ त, मान्छे भएपछि त हामीले अरूलाई पनि सोच्नुपर्छ। त्यही पनि हामी एनजिओमा हिँड्छौँ, एनजिओ भनेपछि त सेवा हो, अरूको सेवा गर्नुपर्छ। सँगसँगै कालेबुङको एउटा जुन दुर्गति भइरहेको छ त्यसमा हामी चाहिँ कति गनगन मात्रै गर्ने, हामी चाहिँ कति फेसबुकमा मात्रै लेख्ने, अब फिल्डमै उत्रेर गरौँ भन्ने हाम्रो अभियान हामी 2 महिनादेखि लागि परेका छौँ। पानी झरी केही नभनी, भोक केही नभनी लागि परेका छौँ। अनि हरेक दोकानमा गएर हामी हात जोडी जोडी सबैलाई अनुरोध गर्दैछौँ है। अनि जसको फलस्वरूप एकदमै राम्रो रिजल्ट पनि छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। कालिम्पोङमा अब प्लास्टिकको युज, पोलिथिन ब्यागहरू त प्रायः प्रायः अब 99% बन्दै भइरहेको छ। अनि यो सब कालेबुङको लागि त हो है। अनि त्यसपछि जुन प्रकारको फुटपाथहरू सफा हुनुपर्ने त्यो पनि एकदमै बिस्तारै हुँदैछ, एकैचोटि हुँदैन, समय लाग्छ, बिस्तारै हुँदैछ, काम त भइरहेको छ। अनि हामीले सबलाई रिक्वेस्ट गरेका छौँ। अनि जुन दोकानमा हिजो त्यो घटना भयो त्यहाँ त हामी 5 पल्ट भयो गइसकेको, त्यहाँ रिक्वेस्ट गरेको कि यो चाहिँ यसरी नराखिदिनुहोस् है, जनतालाई असुविस्ता हुन्छ भनेर। त्यहाँ एउटा भिडियो पनि मैले हालेको छु मेरो फेसबुकमा, जहाँ चाहिँ पब्लिकै त्यहाँ कराउँदैछ, यहाँ यस्तो गरिदिन्छ यस्तो गरिदिन्छ भनेर। त्यो हाम्रो गुनासो होइन, पब्लिकै गुनासो छ त्यहाँनिर। अनि उहाँलाई हामीले रिक्वेस्ट गरेको त कति 4 पल्ट गऱ्यौँ पहिला। त्यसपछि हिजो अस्ति म्युनिसिपालिटीहरू जानुहुन्छ उहाँहरू, त्यति बेला त हामी गएको थिएनौँ। म्युनिसिपालिटीले गएर 1000 फाइन पनि उहाँ उठाएको वहाँनिर, त्यही दोकानबाट फाइन तिरेको रसिद सायद उहाँकोमा अहिले पनि छ, म्युनिसिपालिटीमा पनि छ। अब फाइन तिराएपछि त अवैध हो नि त, अवैध हो र त फाइन तिरायो र भित्र राख्नु भनेर भनेर राखेको थिएन। फेरि हामी हिजो पनि हाम्रो अभियान थियो, हामी हिँड्दै थियौँ, धेरै ग्रुप थियो, हाम्रो ठुलो ग्रुप थियो, त्यसमा लेडिजहरू पनि थिए, पुलिस प्रशासन, नगरपालिका सबै थियो। अनि त्यहाँनिर जाँदाखेरि भाइस चेयरम्यानले एकदम राम्रो मुखले त्यहाँ सम्झाएको पनि छ, हामीले पनि सम्झायो, सबैले सम्झायो कि यो नगरिदिनु, उता राखिदिनु भन्दाखेरि त्यहाँ हामीलाई त्यही भन्यो कि ऊ फल्नाले राखिरहेछ, कुनै कसले राखिरहेछ, यसरी क्या अब हामीलाई मुख लाग्यो। र पनि हामीले त्यो भित्र हाल्नु लगायौँ। अनि भित्र हालेको थियो, हाम्रै अगाडि हालेको थियो, त्यो लाइभ भिडियोमा पनि छ, मैले गरेको लाइभ भिडियो केटिभीको पेजमा त्यो हालेको थियो। त्यसपछि हामी त्यहाँबाट उता गयो थाङडाँडापट्टि, तल्लो बाटो भएर अङ्देन रोड भएर थाङडाँडा पुग्यौँ। थाङडाँडामा हामी डिस्पर्स भयो, सबैजना आफ्नो आफ्नो घर गयौँ। हामी पनि घर लागेको, खास स्कुटी डम्बर चोकमा थियो, हामी त त्यहाँ आउँदाखेरि यसो हेरेको त फेरि जे एज it is अब होइन, अब अघि हामीले त्यत्रो रिक्वेस्ट गरेको, भित्र हालेको, फेरि एज it is.
अघि
अब त्यो चाहिँ के भयो भनेदेखि हामीलाई अब हामीले त्यत्रो गरेको चाहिँ के, अब त्यो त नकाम होइन, हामीले त्यत्रो गर्दा पनि नटेर्ने, इभन पुलिस प्रशासनसँगै आएर भनेको, हामीले भनेको होइन नि, नगरपालिकाको भाइस चेयरम्यानले भनेको, त्यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ, मैले हालेको भिडियोमा भाइस चेयरम्यानले भनिरहेको छ, बहिनी तपाईँले यसो गर्यो भने, भाइ तपाईँले यसो गर्यो भने अरूले पनि गर्छ, नगरिदिनु भनेर यति रिक्वेस्ट गरेको छ। तर हामीले फेरि आएर त्यहाँ भन्यौँ, हामीले त्यहाँ भिडियोमै छ कि भन्यौँ कि यो नटेरेको हो तिमीहरूले भनेर हामीले भन्दाखेरि हामीलाई उल्टा पुरै अब हामीमाथि त एकदमै अब उनीहरू चिच्यायो, खन्यो होइन, यो म चाहिँ कहाँ दोकान गर्नु है, यस्तो पाराले यो त मेरो हो होइन, यो फुटपाथ त यो यहाँदेखि उता मात्रै फुटपाथ हो। ऊ गलत फहमीमा के रहेछ भने जुन चाहिँ पिडब्लु म्युनिसिपालिटीले फुटपाथ बनायो त्यो चाहिँ फुटपाथ हो, त्यहाँदेखि यतापट्टि टाइल्स लगाएको चाहिँ मेरो हो भनेको छ। तर वास्तवमा म्युनिसिपालिटीको अब बिल्डिङ रुल छ होइन, बीएम एक्ट छ, त्यो अनुसार चाहिँ जहिले पनि if main रोडमा हो भने 6 फुटको जग्गा चाहिँ कुनै पनि बिल्डिङले छोडेको हुनुपर्छ पब्लिकको लागि।
त्यसबारेमा त तपाईँहरूले बारम्बार उहाँहरूलाई बताउनु पनि भयो होइन?
बारम्बार वार्निङ दिएको, बारम्बार बताएको, माइकिङ गरेको होइन, टिभीमा दिइरहेको छ, फेसबुकमा दिइरहेको छ, माइकिङ गरेको, माइकिङ गरेर लास्ट टाइम भनेर उयो गरेको, त्यो स्टाफहरूले गरेको, हामीले त सपोर्ट गरेको नि होइन।
अच्छा।
र त्यो हुँदाखेरि चाहिँ त्यो हिट अफ the moment मैले भनिहालेँ, त्यहाँ जे भयो, जुन चिच्याउने काम भयो, त्यो घटना भयो, त्यो उहाँबाट पनि आयो, त्यो हामीले पनि त्यसरी नै रियाक्ट गऱ्यौँ, किनभने हाम्रो पनि त्यही खुन हो, त्यही खुन तात्यो हो। त्यसमा हामीले कम्प्लेन पनि गरेका छौँ है, उसको एगेन्स्टमा हामीले म्युनिसिपालिटीमा पनि लेखेर कम्प्लेन गऱ्यौँ, थानामा पनि कम्प्लेन गरेका छौँ। र अब ऊमाथि चाहिँ अब कस्तो कारवाही गर्छ के छ, अब हामीलाई चिच्याउनु छैन, कराउनु छैन, हामीले जे गर्नु थियो गऱ्यो। तर जुन प्रकारले टेरेन नि, यो चाहिँ अब हामीलाई नटेरेको होइन नि यो त होइन, कालेबुङलाई राम्रो बनाउँ भन्दाखेरि नटेरेको हो नि त। त्यसले गर्दाखेरि अब कालेबुङको जनताले पनि यसलाई कुन प्रकारले हेर्छ, कालेबुङको प्रशासन, नगरपालिकाले कसरी हेर्छ, त्यो त उहाँहरूको लुकआउट हो, तर उहाँहरूले कसरी हेर्छ। तर हामीलाई चाहिँ लाग्यो अब हामीलाई एउटा हाम्रोमा एउटा हुन्छ नि, एउटा आत्मसम्मान हुन्छ, हामीले यत्रो दुःख गर्दा पनि सबैले मानिदिइरहेको छ होइन। त्यो त भयो, मैले भनिहालेँ हामी चाहिँ सपोर्ट मात्रै हो। हामी चाहिँ जब उसमा जान्छौँ नि, त्यो के अरे यो ड्राइभमा जान्छौँ, त्यति बेला हामी इभन मै हो भन्ने कि हामी चाहिँ पछाडिबाट है, हामी चाहिँ सपोर्ट गर्ने मात्रै हो, अथोरिटी चाहिँ उनीहरू हो भनेर त मै मेरो ग्रुपहरूलाई सम्झाउने मै मान्छे हो होइन। तर अब मैले भने नि हिजो त हिट अफ मुभमेन्ट, अब त्यति बेला त हामी ड्राइभ पनि होइन, त्यो त हामी फर्किँदाखेरि बाटोमा भेट्दाखेरि चाहिँ अब कस्तो 10-15 मिनट अगाडि भनेको कुरा कस्तो चाहिँ नटेरेको भनेर त्यो एउटा के भन्छ नि, हाम्रो भाषामा भन्छ नि कन्सिरी तातिएको, त्यो भएको मात्रै हो। अब यसको यही हुनसक्छ, नगरपालिका मा जो स्टाफहरू हुनुहुन्छ, जो काम गर्नुहुन्छ, उहाँहरूले पनि काम गरिराख्नु भएको छ। तर उहाँहरूको ड्युटी अब खालि त्यो फुटपाथ हेर्ने मात्रै हुँदैन होइन, उहाँहरूको ड्युटी खालि त्यो प्लास्टिक हेर्ने मात्रै हुँदैन, दुनियाँभरको ड्युटी हुँदाखेरि उहाँहरूको चाहिँ के हुन्छ भने एकखेप गरे ड्राइभ, त्यहाँदेखि 6 महिना हराउँछ, त्यस्तो भएकै हो पहिला। अनि हामीलाई अहिले जाँदा पनि त्यही भन्छ, ए यो एक दुई दिनको तमासा त हो भन्छ।
तपाईँले चाहिँ कस्तो सेड्युल बनाउनु भएको छ त्यो भने?
अन्त हामीले चाहिँ यस्तो बनाएको छौँ, 15 दिनमा एकपल्ट चाहिँ हामी सबै जोइन्टली जान्छौँ।
अच्छा,
अब जबसम्म टेर्दैन तबसम्म होइन। अब यस्तो छ, काम गर्दा त केही पनि अब जस पाउने कुरा त होइन होइन।
काममा त्यस्तै
के भयो भने अब हामीले गएर प्रेसर दिँदा पनि तिमीहरू गनगन मात्रै गर्छ, तिमीहरूले लेखेर मात्रै दिन्छ, तिमीहरू चाहिँ खै फिल्डमा उत्रेको भन्छ, फिल्डमा आउन भन्छ हो। अब फिल्डमा उत्रिँदा पनि तिमीहरूको काम होइन भन्छ। अब हामी के गर्नु, अब हामीलाई थाहा छैन होइन। अन्त यो छ समस्या। अब हामी म्युनिसिपालिटीमा गएर लेखेर दिएकै हो नि त, कति लेखेर गयो, तर अब उहाँहरू पनि फिल्डमा नआउँदा आइज भन्छ उहाँहरूले पनि। यो गरेको हामीले यो गरेको जुलाई 1 तारिकको अगाडि 15 दिन भनेपछि जुन 15 तारिकदेखि गरेको, भन्दाखेरि अगस्त 15मा 2 महिना हुन्छ पुरा।
तिन चारपल्ट त जुन
हामीले चाहिँ यसलाई कमसेकम 1 वर्ष चाहिँ हामी एनजिओहरूले गरौँ, हेरौँ त्यसपछि भन्ने हाम्रो छ क्या।
चारपल्ट।
हामी चाहिँ त्यसरी 1 वर्ष त्यो, अनि हामीले टर्नहरू पनि छुट्याएको छौँ है, टर्न वाइज आउँछ साथीहरू हामी।